गाह्रो छ चलाउन चाहिँ कतिको गाह्रो छ?
गाह्रो छ मात्रै होइन, चलाउनलाई जे पनि गाह्रो छ,
खास गरी रियासा दाहाल जसरी तपाईँहरूले सुरुवात गर्नुभएको थियो होइन, एकदमै चर्चामा पुग्यो, तत्पश्चात विवाद पनि भयो, उहाँले छोड्नुभयो। त्यस पछाडि चाहिँ अलिकति यो चर्चा परिचर्चासँगै यो गाह्रो छलाई अझै गाह्रो भएको हो,
चलिरहेको थियो। अब उहाँहरूले गर्दिनँ भनेर अब उहाँहरूको मनको कुरा हो, उहाँहरूको इच्छाको कुरा हो, उहाँहरूले नै गर्दिनँ भनेपछि त्यो त उहाँहरूको कुरा हो। अब नयाँ तरिकाले जानुपर्छ भनेर अनि उहाँहरूलाई कुर्या पनि हो। अब उहाँ नखेल्ने नै भएपछि अनि अब सिजन 2 बनाएर अझ राम्रो बनाएर लगाउँ भनेर लागिरहेछौँ।
फर्किने सम्भावना छ छैन?
सम्भावना नभएरै सिजन 2 चलाएको हो। सम्भावना हामीले धेरै खोज्या हो, उहाँलाई लिनलाई धेरै सुरु गरे हो, धेरै हामीले कुरा गरे हो, तर भएन। नभएपछि अनि अब सिजन 2 बनाएर अब फरक तरिकाले जाउँ न, नयाँ तरिकाले जाउँ न भनेर। कारण त उहाँलाई अब उहाँको पारिवारिक कुरा होला, उहाँको आफ्नो व्यक्तिगत कुरा होला, त्यो त हामीलाई यही भनेर थाहा छैन। उहाँले गर्दिनँ भन्नुभयो, गर्दिनँ भनेपछि हामीले जबरजस्ती तान्ने कुरा पनि हुन्न। धेरैचोटि कोसिस गरे, गर्दिनँ भनेपछि कुरै सक्यो, त्यही हो। हजुर
होइन, तपाईँलाई चाहिँ नाम लिन पनि गाह्रो भएको हो कि?
छैन, गाह्रो त के हुनु, तपाईँहरूले रियासाजी भन्नुभएको छ अनि मैले उहाँ भनेको छु, यो त झन् सम्मान गरेर भनिरह नि। धेरै गाह्रो तरिकाले हामीले गाह्रो छ सिजन 2 ल्याएका छौँ। यहाँहरूले सबैले मन पराइदिनु होला। जो जो यहाँहरूले मन पराउनु भयो भने हामी पनि एकदम निरन्तर जान्छौँ। सबैलाई गाह्रो छ, मलाई पनि गाह्रो छ, सजिलो होस् सबैलाई। उहाँलाई सन्देश अब उहाँ नखेले पनि सपोर्ट गर्नु होला, सधैँ बोलिरहनु होला, सधैँ अहिले जस्तो छ त्यस्तै, जुन बाहिर जुन हल्ला सुन्ने छ त्यो केही पनि होइन। उहाँ र हामी कति दाजुबहिनी जस्तो भएर अझै पनि कुरा गरिरहन्छौँ, बोलचाल भइरहन्छ।
भनिदिनुहोस् न।
नमस्कार सबैजनालाई। अब यो सिरियलको बारेमा चाहिँ हामीले गाह्रो छ सिजन 2 लिएर आएका छौँ। अलिकता हामीले पहिलो सिजन चाहिँ 228सम्म गऱ्यौँ। अनि त्यसपछि अब अलिकता अहिलेको समयअनुसार, जमानाअनुसार फरक कथामा अलिकता सबै चिजलाई समेटेर ल्याउँ भनेर सिजन 2 सुरु गरेका छौँ। कलाकारहरू केही पुरानै केही चेन्ज गरेर गरेका छौँ। अनि त्यही अब अलिकता फरक गरौँ भनेर हामीले केही समय अहिले गाह्रो छ, बन्द छ, अब सिजन 2 चलाउँ भनेर अनि सुरु गरेका छौँ।
यो गाह्रो छ चलाउन चाहिँ कतिको गाह्रो छ?
अब गाह्रो छ मात्रै होइन, चलाउनलाई जे पनि गाह्रो छ, अझ गाह्रो जे होस् गाह्रो चिजलाई पनि सजिलो बनाएर लग्यो भने सजिलो हुन्छ, सजिलै भइरहेछ। अब दर्शकको माया पाइयो भने झन् सजिलो होला।
खास गरी रियासा दाहाल जसरी तपाईँहरूले सुरुवात गर्नुभएको थियो होइन, एकदमै चर्चामा पुग्यो, तत्पश्चात विवाद पनि भयो, उहाँले छोड्नुभयो। त्यस पछाडि चाहिँ अलिकति यो चर्चा परिचर्चासँगै यो गाह्रो छलाई अझै गाह्रो भएको हो,
अब यो कुरा त मैले पहिला पनि भनिसकेको छु, गाह्रो भन्दा पनि चलिरहेको थियो। अब उहाँहरूले गर्दिनँ भनेर अब उहाँहरूको मनको कुरा हो, उहाँहरूको इच्छाको कुरा हो, उहाँहरूले नै गर्दिनँ भनेपछि त्यो त उहाँहरूको कुरा हो। अनि अब जे होस् उहाँहरू भएको भए पुरानै तरिकाले जान्थ्यो, अब नयाँ तरिकाले जानुपर्छ भनेर अनि उहाँहरूलाई कुर्या पनि हो। अब उहाँ नखेल्ने नै भएपछि अनि अब सिजन 2 बनाएर अझ राम्रो बनाएर लगाउँ भनेर लागिरहेछौँ। हेरौँ,
जस्तो उहाँ फर्किने सम्भावना छ छैन?
सम्भावना नभएरै सिजन 2 चलाएको हो। सम्भावना हामीले धेरै खोज्या हो, उहाँलाई लिनलाई धेरै सुरु गरे हो, धेरै हामीले कुरा गरे हो, तर भएन। नभएपछि अनि अब सिजन 2 बनाएर अब फरक तरिकाले जाउँ न, नयाँ तरिकाले जाउँ न भनेर। अनि अहिले
कारण चाहिँ के रहेछ छोड्नुको?
कारण त उहाँलाई अब उहाँको पारिवारिक कुरा होला, उहाँको आफ्नो व्यक्तिगत कुरा होला, त्यो त हामीलाई यही भनेर थाहा छैन। उहाँले गर्दिनँ भन्नुभयो, गर्दिनँ भनेपछि हामीले जबरजस्ती तान्ने कुरा पनि हुन्न। धेरैचोटि कोसिस गरे, गर्दिनँ भनेपछि कुरै सक्यो, त्यही हो। कारण चाहिँ उहाँलाई उहाँसँगै बुझ्नुपर्छ।
अहिले
अब उहाँको कारण फेरि हामीले बनाएर भन्ने कुरा पनि हुन्न।
उहाँ भनेको नाम पनि लिएर भनिदिनुहोस् न।
रियासाजी तपाईँहरू लिइरहनु भएको छ नाम त। हजुर
होइन, तपाईँलाई चाहिँ नाम लिन पनि गाह्रो भएको हो कि?
छैन, गाह्रो त के हुनु, तपाईँहरूले रियासाजी भन्नुभएको छ अनि मैले उहाँ भनेको छु, यो त झन् सम्मान गरेर भनिरह नि।
जस्तो तपाईँको तर्फबाट त पहल गर्नुभएको होइन उहाँलाई,
पहल गरे हो उहाँले चाहिँ अब म गर्दिनँ, कलाकारिता केही समय गर्दिनँ भन्नुभएको हो। अनि अब तपाईँहरू आफ्नो तरिकाले गर्नु, म चाहिँ अहिले गर्दिनँ, गाह्रो छ मात्रै होइन, अरू कुनै पनि गर्दिनँ भन्नुभयो। अनि त्यति भनेपछि त अब हामीले के भन्नु।
जस्तो यो बिहे पछाडिको केही त्यो लाग्छ तपाईँलाई, बिहे पछाडि चाहिँ उहाँ बदलिनु भयो र यो सिरियलबाटै ब्याक हुनुभयो भन्ने?
त्यो त लाग्दैन, जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ। अहिले पनि कुरा भइरहन्छ, हाम्रो हाई हेलो हुन्छ, कुरा हुन्छ, त्यस्तो त लाग्दैन। उहाँले त्यही हो काम गर्दिनँ अहिले, अब मैले केही समय भन्नुभएको हो, अब समय धेरै भइसक्यो, गर्दिनँ नै भनेर हामी निरन्तर काम सुरु गरे।
फर्किने केही सम्भावना छ?
त्यो त हामीले त अब सम्भावना त्यो आश रहिरहन्छ, अब फर्किने नफर्किने उहाँको कुरा। उहाँ आउँछु सम्भावना छ भन्नुभयो भने, उहाँ फर्किन्छु भन्नुभयो भने त हामी रेडी छँदैछौँ नि।
जस्तो रियासाको ठाउँमा अब को हुनेछन्
अब गर्दै जाउँ, गर्दै जाँदा को हुन्छ, कथाले कसलाई माग्छ, त्यसरी नै जानुपर्छ।
अहिले तत्काल चाहिँ?
अहिले तत्काल अब आज टेलर पनि आउँछ, टेलर आउँदैछ, टेलरमा पनि देखिहाल्नुहुन्छ। तत्काल चाहिँ अहिले हाम्रै कलाकारहरू हुनुहुन्छ, पुरानो केही नयाँ थपिनु भएको छ।
एउटा तपाईँले अभिनय गरिदिनु पर्यो कि अब धेरैले रुचाउनु भएको छ होइन, छोटो समयमा चर्चामा पनि आउनुभयो।
अब अभिनय त यहाँ के आउँछ र भ्याट्टै भनेको बेलामा अब सोधिहाल्नुभयो। अब धेरै गाह्रो तरिकाले हामीले गाह्रो छ सिजन 2 ल्याएका छौँ। यहाँहरूले सबैले मन पराइदिनु होला। जो जो यहाँहरूले मन पराउनु भयो भने हामी पनि एकदम निरन्तर जान्छौँ। सबैलाई गाह्रो छ, मलाई पनि गाह्रो छ, सजिलो होस् सबैलाई। धन्यवाद हजुर।
अन्तिममा नि रियासीजीलाई तपाईँको के छ सन्देश?
उहाँलाई सन्देश अब उहाँ नखेले पनि सपोर्ट गर्नु होला, सधैँ बोलिरहनु होला, सधैँ अहिले जस्तो छ त्यस्तै, जुन बाहिर जुन हल्ला सुन्ने छ त्यो केही पनि होइन। उहाँ र हामी कति दाजुबहिनी जस्तो भएर अझै पनि कुरा गरिरहन्छौँ, बोलचाल भइरहन्छ। मैले कति कुरा गरिरहन्छु, के गर्ने त भनेर भनिरहन्छु। अहिलेलाई केही समय गर्दिनँ भन्नुभएको छ। जे होस् माया गरिदिनुहोस्, हाम्रो कार्यक्रमलाई सपोर्ट गरिदिनु होला, नखेले पनि। त्यही हो, उहाँलाई धेरै सम्झेका छौँ म र हाम्रो टिमले।
धन्यवाद।
हस्।
लक्का जवानको टी सर्ट पनि छ, हामी त पनि बुझ्न सक्छौँ। त फिल्म अझै पनि लागिरहेछ दाइ बाहिरतिर। त्यसै गरी हामीमा शङ्कर दाई आफैमा यो सिरियलको कलाकार पनि हुनुहुन्छ। अब अलिक फरक भूमिकामा हुनुहुन्छ यो सिरियलमा भन्ने मैले बुझेको छु। अहिले हामी एकछिनमा ट्रेलर त हामी हेर्छौँ नै। त्यसै गरी हामीमा अर्का वरिष्ठ कलाकार, रगत रगतमा सिरियल छ, रगत रगतमा कलाकारिता छ, अभिनय छ, किशोर भण्डारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। तारकेश्वर नगरपालिकाभित्र कति नम्बर वडा चाहिँ वडा सदस्य हुनुहुन्छ, 2 नम्बर वडाको। म घर पुग्ने मौका पाएको छु। उहाँले यति राम्रो काम गर्नुभएको रहेछ त्यहाँ, बाटोघाटो बिजुलीदेखि कसैलाई केही पर्यो भने फोन आउने उहाँलाई रहेछ, बरु वडा अध्यक्षलाई कम जाला। ओके, भावी वडा अध्यक्ष भनेर यता आइसक्यो। त्यसै गरी हामीमाझ भर्खरै अर्को लोकप्रिय कलाकार अंशु थापा आउनुभएको, यद्यपि सिरियलको त श्रीमान श्रीमती भन्दा पनि फरक नपर्ला, श्रीमान त यही हुनुहुन्छ।
त्यो मैले पेजमा पठाएको छु कि मेरोमा त्यहाँ म्यासेज।
मैले अघि पनि भनेको छु, हामी परिवार हौँ, तलमाथि अगाडि पछाडि जता पनि बस्न सक्छौँ होइन, त्यसैले त्यति माइन्ड गर्नुहुन्न कसैले। र हामीमा सुबोध गौतम पनि हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्छु। दिनेश काफ्ले हुनुहुन्छ, आफैमा लोकप्रिय कलाकार, लोकप्रिय हास्य कलाकार, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्छु। हामीमा सायदै आउनु भएको जस्तो लाग्छ मरिचमान श्रेष्ठ, बल्छी ध्रुवे आउनु बाँकी छ सायद, र राजु पौडेल, राजु मास्टर, उहाँहरूको जोडी, उहाँहरूको सिरियल पनि निकै हिट छ। उहाँहरूले आएपछि फेरि आसन ग्रहण गराउनु।